मनाङ क्षेत्र खबाट निर्वाचित स्वतन्त्र उम्मेद्वार राजीव गुरुङ दीपक मनाङ्गेले चलचित्र निर्माण गर्ने भएका छन्। यसअघि उनले आफ्नो छोरा सिद्धार्थ गुरुङको डेब्यू फिल्म वान वे निर्माण गरेका थिए। लामो समयपछि उनी फेरि चलचित्र निर्माणमा फर्किएका हुन्। चलचित्रको नाम भने काठमाडौँमा एक कार्यक्रम गरेर घोषणा गरिने बताइएको छ। मनाङ्गेलाई गुण्डा नायिकाको रूपमा चिनिए पनि उनी आफू भने यसलाई अस्वीकार गर्दै आएका छन्। चलचित्रलाई शिशिर राणाले निर्देशन गर्ने भएका छन् भने दीपक र राणाबीच औपचारिक रूपमा कागजी सम्झौता भइसकेको छ। चैत अन्तिम साताबाट छायाङ्कन सुरु हुने चलचित्रका लागि केही दिनमा कलाकार छनौट गरिने बताइएको छ। विवाहपछिको दाम्पत्य जीवनको प्रेम कथामा आधारित यस चलचित्रलाई रेड बर्थ प्रोडक्सनले प्रस्तुत गर्ने भएको छ। बलिउडकी नायिका श्रीदेवीको नाम सापटी लिएर तयार भएको चलचित्र श्रीदेवी बाङ्लाको झलक सार्वजनिक भएको छ। पहिलो ट्रेलर भनेर सार्वजनिक गरिएको प्रचार सामग्रीमा एउटी नायिकाको कथा देखाइएको छ। युट्युब मार्फत सार्वजनिक गरिएको चलचित्रको झलकलाई अधिकांशले मन पराएका छैनन्। सार्वजनिक भएको केही समयमा नै यसलाई मन नपराउनेहरूको संख्या 18,000 भन्दा बढी पुगेको छ। अधिकांशले श्रीदेवीको अपमान भएको भन्दै आलोचना गरेका छन् भने श्रीदेवीको भूमिका निभाएकी नायिका प्रिया प्रकाशमाथि पनि आक्रोश पोखिएको छ। आँखा झिम्क्याएर चर्चित भएकी प्रियालाई चलचित्रमा बोल्ड देखाइएको छ। प्रशान्त माफुलीको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रको अधिकांश दृश्य लन्डनमा कैद गरिएको छ। यो चलचित्र बलिउडकी स्वर्गीय नायिका श्रीदेवीको जीवनीमा आधारित भए तापनि समग्र जीवनकथा उतारिएको छैन।